हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो नयाँ भ्लग भिडियोमा। म चाहिँ धेरै समय पछाडि भ्लग भिडियो चाहिँ लिएर आएको छु। शनिबार र आइतबार चाहिँ बिदा हुन्छ नि त, अनि म चाहिँ शुक्रबार बेलुका नै घर आएको थिएँ। हिजो पनि बिहानदेखि काममा लागेँ बेलुकासम्म र साँझको समयमा चाहिँ केही भिडियोहरू बनाउन त भनेर माथि डाँडातिर जाउँ भनेर सोचिरहेको थिएँ। पानी आएर तर जान सकिनँ, दिनभरि काम गरेँ, बेलुका नुहाइधुवाइ गरेँ, बेलुका भन्दा पनि 3 बजीतिर नुहाइधुवाइ गरेँ। अनि त्यसपछि डाँडातिर जाउँ अनि हाम्रो गाउँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँ भनेको मौसमले साथ दिएन। आज पनि बिहान उठेको मौसम यस्तो छ, हेर्नु न, कुहिरै कुहिरो लागेर पुरै यस्तो भइरहेछ। अनि फेरि पनि म अलैँची बारी नै जान लागेको छु। अलैँची बारी गोड्ने अनि रोप्ने काम भइरहेछ। 2-3 हप्ता अगाडिदेखि नै मैले चाहिँ यसो बिदाको समयमा आउँदै बिदाको समय सदुपयोग गर्दैछु। उत्तिसको बिरुवाहरू रोप्नुपर्छ, त्योहरू रोप्ने काम गरिरहेको छु। बिहान अहिले कति 7 बज्दै होला। सम्भव भयो भने आज चाहिँ म हजुरहरूलाई माथि डाँडा, चकमके डाँडा भन्छ हाम्रो घरदेखि अलिकति माथि नजिकै पर्छ। यहाँ यो यता माथितिर सबै चौरहरू पर्छ। यो मकैबारीहरू छ, अलिकति जङ्गल छ, त्योभन्दा उँभो चाहिँ चौर छ क्या, निकै राम्रो चौरहरू। तर अहिले त धेरै रुखहरू आइसकेछ। चिया बगान बनाउने हो भनेदेखि इलामको कन्यामहरू जस्तै ठाउँहरू पनि छ हाम्रोतिर। तर अब यहाँनिर त्यो चियाहरू लगाउन र त्यसलाई चाहिँ आधुनिकीकरण गर्न चाहिँ सकिएको छैन। अब जे होस् त्यो ठाउँहरूबाट देखिने दृश्यहरू हजुरहरूलाई देखाउँ भनेर सोचिरहेको छु। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो अम्बक, यो चाहिँ कस्तो हाइब्रिडवाला होला, यो फल्दैछ, सानो सानो चिचिलाहरू छ, एकदमै मिठो हुन्छ, पछिसम्म रहन्छ यो। घरमा पनि बुवा मम्मी मात्रै यसो स्याहार सुसारहरू गर्नु पनि भ्याउनुहुन्न। अनि वस्तु सुँगुर कुखुरा सबै हुन्छ गाउँघरमा, त्यही त हो साथीहरू होइन। म चाहिँ यो गमबुट लगाउँछु अनि त्यहाँ ग्लोभ्स पनि छ, अनि त्यो ग्लोभ्स लगाएर ट्याक्कसँगले पुरै हुस्से लागेर यस्तो भइरहेछ। अनि यो कराइरहेछ म्याउ म्याउ गर्दै, म्याउ म्याउ म्याउ। ल साथीहरू, म चाहिँ जाँदैछु अब। यो चाहिँ सिक्कल र पन्जा यो लाउनुपर्छ। अनि ट्याक्क ए झनै लड्यो, त्यसपछि फाड्नुपर्छ। यस्तै छ गाउँघरमा होइन। त्यही हो, यसो काम गऱ्यो बस्यो, बिदाको समय यसरी नै अब सदुपयोग गर्यो, त्यस्तै छ साथीहरू। अलैँची रोप्दै गरेको ठाउँ चाहिँ यही हो। यो हिजो रोपेँ, यो तल्लो गराएर यो चाहिँ, अनि यो पुच्छारको गराएर यतापट्टि चाहिँ अस्तिको हप्ता, योभन्दा अगाडिको हप्ता होइन, त्योभन्दा अघिल्लो हप्ता चाहिँ त्यतातिर रोपेँ। उत्तिसको बिरुवाहरू पनि ठाउँ ठाउँमा रोपेको छु मैले। यहाँनिर पनि देख्नुहुन्छ यो सानो उत्तिसको बिरुवा। अनि अब यता फाँड्नुपर्ने छ, यस्तो छ है जोडहरू। अनि यति फाँडेर चाहिँ आज रोप्नुपर्ने छ। त्यहाँदेखि उता पनि अलिअलि रोप्नु छ। यो यहाँदेखि उता उता सबै रोप्नु छ। यतादेखि उता यता परसम्म रोपेको छौँ, यता पर परसम्म। अब दिउँसो चाहिँ म रोप्छु। अहिले चाहिँ पुरा सिक्कल लगाउने हो, पुरै बाँझो छ यता, पुरै यो अलैँची नै थियो पहिला चाहिँ। यो पछि हामीले यो रुखहरू काटेपछि चाहिँ 1-2 साल फेरि हुँदैन नि त। अनि त्यसपछि अहिले चाहिँ ठ्याक्कै रोप्ने बेला भएको छ र भन्दा पनि अब रोप्ने सिजन त गइसकेको छ। अब अहिले साउनको अन्तिम भइसक्यो। खासमा असारको पहिलो हप्तादेखि साउनको 15 सम्ममा रोपिसक्नुपर्ने हो। अब त्यही त, अब बिदाको समयहरू मिलाएर गर्नुपर्ने हुन्छ। बुवा मम्मीले यो खन्न सक्नुहुन्न, रोप्न बिरुवाहरू निकाल्न र गर्न त सक्नुहुन्छ। यो डोब खन्नुपर्छ क्या, जस्तो यो बाँझो जरै जरा हुन्छ जरखरिएको, अनि त्योहरू गर्न सकिँदैन र त्यही भएर म चाहिँ यसो बिदाको समयमा आउँदैछु। र भयो भने चाहिँ तपाईँहरूलाई अहिले दिउँसोतिर, अहिले 3-4 बजीतिर चाहिँ ऊ त्यो माथि डाँडा जान्छु, यो देखिँदै गरेको ट्याक्क क्या कुहिरो लागेर वारिपारि नै नदेखिने गरी यस्तो हुस्सु लागिरहेछ है।
काम गर्दा गर्दै गर्दा गर्दै पानी आयो साथीहरू, पानी सानो आएन। म यहाँ निभाराको रूपमा ओत्लाएको छु। हट्टेरीका पानी पानी आयो। यस्तै छ है बर्खा मासको दिन गाउँघर। त्यहाँ दाजु आएर उत्तिनु भएको छ तल, सूर्य दाजु। साथीहरू, पानी सानो आएन। पानी आएको कारणले गर्दाखेरि म चाहिँ अघि छिटै निस्केँ अनि खानासाना खाएर अब अझै पनि पानी चाहिँ आइरहेको छ, तर सानो सानो फिसफिस बाक्लो पानी आइरहेको छ र रेनकोट लगाएँ। अनि यहाँनिर चाहिँ यो अलैँचीको बिरुवा छ, यो चाहिँ अलैँचीको बिरुवा हो। अनि यो बिरुवा अझै निकाल्दै हुनुहुन्छ त्यहाँ काकाले। ल है साथीहरू, म चाहिँ हिँडेँ अलैँचीको नाल बोकेर टक्कसँगले। दिन यस्तो छ। हालत ऐसा हुआ, यस्तो अवस्था। पन्जा लगाएको कालो कालो भएछ हातहरू पनि, ड्रेसहरू पुरै धुलै धुलो। खाजा खाने समय है हाम्रो। ल उताबाट हुस्से लागेर आउनु थालिसक्यो यसरी पुरै। यता त यस्तो छ। म जाने भनेको डाँडा चाहिँ माथि, अहिले त खुलेको छ दामी, तर अब एकछिनमा यो पुगिहाल्छ है, खत्तम हुने भयो। कतिखेर काम सक्नु र जाउँ भन्दैछु। खाजा चाहिँ यस्तो छ है साथीहरू, टक्कसँगले अर्ग्यानिक कोदोको रोटी अनि आफ्नै बारीमा फलेको काँक्रो, उतै काँक्राको बोटमा। साथीहरू, म चाहिँ कामबाट आएँ, एकदमै पानी परेर भिजेर एकदमै समस्या भयो, आउन साथ नुहाएँ। अनि अब माथि गएर चाहिँ केही भ्यूहरू देखाउँ भन्दै थिएँ। हेर्नु न है मौसम यस्तो भइदियो, यो बर्खा मासको समय यस्तै छ, अब जान पनि सकिनँ। त्यही भएर आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। त्यही अलैँची रोपेको मात्रै देखाउन पाएँ, अरू केही कुराहरू देखाउन पाइनँ। अब कुनै दिन समय मिलाएर हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु। अहिले त सबै हुस्से लागेर यस्तो दिनैभरि आज बिहानदेखि, अघि दिउँसो त एकछिन खुल्लै थियो, त्यसपछि फेरि पानी आएर लगातार काम गर्दा गर्दा गर्दै अनि अहिले आएर म चाहिँ नुहाइधुवाइ गरेँ। त्यति भन्दै आजको मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much.